राष्ट्र बैंकबाट क वर्गको इजाजत पत्र प्राप्त संस्था हो। नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक जसको स्थापना विक्रम सम्वत 1994 सालमा भएको थियो। नेपाल बैंक लिमिटेडले अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना निकालेको छ। तपाईहरु जो बैंकिङ क्षेत्रको तयारी गरिरहनु भएको छ उहाँहरूको लागि यो एकदम सुनौलो अवसर रहेको छ। यसले नेपालभरिकै यसका विभिन्न शाखामा कर्मचारीको आवश्यकता सम्बन्धी दरखास्त फारम भर्ने सम्बन्धी सूचना जारी गरेको छ। भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ यदि तपाईँ मेरो युट्युब च्यानलमा आज पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँले यस भिडियोबाट तपाईहरुलाई चाहिने सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। श्री लोक सेवा आयोगको सहमति अनुसार यस बैंकको आर्थिक वर्ष 2078-79 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2078 11 महिना 20 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथ त्रिभुवन विश्वविद्यालयबाट समीक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो र दरखास्त र दस्तखत स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2078 12 महिना 10 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्ने छ। म्यादभित्र दाखिला नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेद्वार स्वयं हुनुपर्नेछ। यदि तपाईँ नेपाल बैंक लिमिटेडमा आफ्नो दरखास्त दिन चाहनुहुन्छ भने तपाईँले मिति 2078 11 महिना 20 गतेदेखि 2078 12 महिना 10 गतेसम्म तपाईँले दरखास्त फारम अनलाइन मार्फत भर्नुपर्नेछ। त्यसमा तपाईँले अनलाइन फारममा भर्नुपर्ने विवरणहरू र सोको नागरिकताको प्रमाणपत्र र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथ त्रिभुवन विश्वविद्यालयबाट समीक्षता निर्धारण गरेको प्रमाणपत्र, यदि समावेशी हुनुहुन्छ भने समावेशी तोक्ने प्रमाणपत्र, अनुभव चाहिने पदका लागि अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दरखास्त स्क्यान र एट्याच गरी तोकिएको शुल्क तिरी तपाईँले अनलाइन मार्फत पेश गर्नुपर्ने छ। सहायक प्रबन्धक पद जुन तह 6 हो, जसका लागि खुल्लातर्फ 31 जना, महिला 8 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना माग गरेको छ, जसका लागि न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक प्रबन्धक सिएका लागि खुल्लातर्फ 1 जना, आदिवासी जनजाति 1 जना माग गरेको छ। यसका लागि न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त संस्थाबाट सिए एससिसिए उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै सहायक प्रबन्धक IT पदमा खुल्लातर्फ 3 जना, दलिततर्फ 1 जना माग गरेको छ। यसका लागि न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा BBS, BBIS, BBIT, BBIM, BSc, SIT, BBIS, engineering in computer, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष अनुभव भएको हुनुपर्नेछ। अब यो प्रदेशगत विज्ञापनमा सहायक पदका लागि रहेको छ। सेवा गर्नुपर्ने कार्यालय प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा, जसको पद सहायक हो, त 4 रहेको छ। यसका लागि खुल्लातर्फ 17 जना, महिला 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना, पिछडिएको क्षेत्र 1 जना माग गरेको छ। मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 17 जना, महिला 5 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना माग गरेको छ। बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 28 जना, महिला 7 जना, आदिवासी जनजाति 6 जना, मधेसी 5 जना, दलित 2 जना, अपाङ्ग 2 जना, पिछडिएको क्षेत्र 1 जना माग गरेको छ। गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 6 जना, महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना माग गरेको छ। लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 12 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना माग गरेको छ। कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 1 जना, महिला 1 जना माग गरेको छ। यस्तै गरी सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 1 जना, महिला 1 जना माग गरेको छ। यसका लागि आवश्यक न्यूनतम योग्यता रहेको छ। मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र यदि मानविकी हुनुहुन्छ भने मा न्यूनतम स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने छ। सहायक IT पदका लागि प्रदेशगत विज्ञापन। बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्ला 1 जना, दलित 1 जना माग गरेको छ। यसका लागि न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक पर्नेछ। कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि प्रदेशगत विज्ञापन। सेवा गर्नुपर्ने कार्यालय प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा पद रहेको छ कनिष्ठ सहायक, तह हो यो तीन तह हो, तेस्रो तह, जसका लागि खुल्लातर्फ 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना माग गरेको छ। मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 8 जना, महिला 2 जना, आदिवासी जनजाति 3 जना, मधेसी 1 जना, दलित 1 जना माग गरेको छ। यसका लागि न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक पर्नेछ। यदि तपाईँले यसमा आफ्नो दरखास्त दिन चाहनुहुन्छ भने तपाईँले +2 व्यवस्थापनमा +2 गरेको हुनुपर्नेछ र यदि ग्रेड पोइन्ट जिपिएको प्रमाणपत्र हो भने तपाईँले कम्तीमा सम्पूर्ण विषयमा D+ र समग्रमा 1.6 जिपिए ल्याएको हुनुपर्नेछ। त्यस्तै गरी कनिष्ठ सहायक पदका लागि बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 14 जना, महिला 4 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना माग गरेको छ। गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 7 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, पिछडिएको क्षेत्र 1 जना माग गरेको छ। त्यस्तै गरी लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 6 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, पिछडिएको क्षेत्र 1 जना माग गरेको छ। कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना माग गरेको छ। सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना माग गरेको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यता मैले अगाडि नै भनिसकेको छु। यसमा तपाईँले व्यवस्थापन र +2मा मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। यदि जिपिए हो भने तपाईँले सम्पूर्ण विषयमा कम्तीमा D+ ल्याएको हुनुपर्नेछ र समग्रमा 1.6 GPA ल्याएको हुनुपर्नेछ। यदि तपाईँ समावेशी समूहका लागि छुट्याएको पदमा आफ्नो अनलाइन दरखास्त दिन चाहनुहुन्छ भने तपाईँ उक्त समावेशी समूह हो भनेर छुट्याउने प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अनलाइन दरखास्तमा एट्याच गर्नुपर्नेछ। जसमा यदि तपाईँ समावेशी हो भने नेपाल सरकारबाट समावेशी हो भनेर छुट्याएको सूचीको आधारमा र स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट समावेशी हो भनेर प्रमाणित गर्ने प्रमाणपत्र तपाईले स्क्यान गरी एट्याच गर्नुपर्नेछ। या तपाईले स्वयं हेर्नुहोला, यहाँ आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रमा कस्तो प्रमाणपत्र चाहिँ तपाईले स्क्यान गरी एट्याच गर्नुपर्नेछ। सेवाको किसिम रहेको छ स्थायी। तपाईँ एकचोटि लोकसेवा आयोगबाट लिने परीक्षा उत्तीर्ण गरी यदि तपाईले नेपाल बैंक लिमिटेडमा जागिर पाउनु हुनेछ भने तपाईको उक्त जागिर तपाईँ बाँचुन्जेलसम्म रहनेछ। तलब तथा अन्य सुविधा रहेको छ बैंकको प्रचलित नियमअनुसार। उम्मेद्वारको उमेर रहेको छ। अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 12 महिना 10 गतेसम्ममा तह 6 सहायक प्रबन्धक पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा माथिल्लो हदमा 40 वर्ष ननागेको, बैंकको बहालवाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। उम्मेद्वारको छनौट विधि लिखित परीक्षा तथा अन्तर्वार्ता। तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ। अन्य सेवा शर्तमा रहेको छ नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2068 बमोजिम। परीक्षण काल अवधि 1 वर्ष, महिला कर्मचारीलाई 6 महिना। परीक्षा शुल्क तह 6 सहायक प्रबन्धकको खुल्ला समूहका लागि रु 1000 र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 400। तह 4 सहायक IT र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुल्ला समूहका लागि रु 800 र उक्त पदहरूको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200। रित नपुगेको कारण अस्वीकृत हुने आवेदनहरूको परीक्षा शुल्क फिर्ता हुने छैन। परीक्षा शुल्क बुझाउने प्रक्रिया। अनलाइन आवेदन सबमिट गरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम कनेक्ट IPS वा ई सेवा वा फन पे वा IME pay वा खल्ती मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यदि दरखास्त शुल्क भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयंले नै बेहोर्नु पर्नेछ। तोकिएको कुनै पनि भुक्तानी माध्यमबाट दरखास्त शुल्क भुक्तानी गरिसकेपछि अनलाइन रिक्रुटमेन्ट पोर्टलमा पेमेन्ट सक्सेसफुल भए नभएको सम्बन्धमा आवेदक स्वयंले यकिन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम दिनसम्म पेमेन्ट सक्सेसफुल नभएको आवेदन स्वीकृत गरिने छैन। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ। छनौट भई नियुक्त गरिएका कर्मचारीहरूले बैंकले खटाएको जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्नेछ। तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षामा सफल हुने उम्मेद्वारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेद्वारले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रमका आधारमा क्रमशः नियुक्त गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावलीको विनियम 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्नेछ। क र ख समूहका शाखा कार्यालयमा न्यूनतम 5 वर्ष, ग समूहका शाखा कार्यालयमा न्यूनतम 6 वर्ष, घ र ङ समूहका शाखा कार्यालयमा न्यूनतम 7 वर्ष।
एक भन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनका लागि अलग अलग नै दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को क्यारियर्समा एप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। लिखित परीक्षाको पाठ्यक्रम नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को क्यारियर्स ट्याबमा राखिएको छ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कमा निहित हुनेछ। आवेदन स्वीकृत भएका उम्मेदवारहरूलाई मात्र परीक्षामा सामेल गराइनेछ। दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको इमेल exam.hrd@nepalbank.com.np तथा फोन नम्बर 014221185 एक्सटेन्सन नम्बर 210 र 407 मा सम्पर्क राख्न सक्नुहुनेछ। प्रदेशगत विज्ञापनको हकमा कुनै एक पदका लागि उम्मेदवारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ। तह 4 सहायक पद र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ। यो थियो नेपाल बैंक लिमिटेडले अनलाइन दरखास्त सम्बन्धी जारी गरेको सूचना। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै तपाईँहरू कुनै कसैलाई फारम भर्न आएन भने तपाईँले कमेन्ट गर्नुहोला। धेरै कमेन्ट भयो भने मैले त्यसको पनि भिडियो अवश्य बनाउने छु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।